आज मिति 2082 8 महिना 13 गते यस चितवन स्वरोजगार निर्माण सङ्घको 12औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण निर्माणकर्मी साथीहरूमा म रिदम पौडेलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यसै कार्यालयको सहसचिवको रूपमा म कार्यरत छु। अबको केही समय म तपाईँहरू माझमा उद्घोषकको भूमिकामा रहनेछु। आशा छ सम्पूर्णले साथ दिनुहुनेछ भनेर। अब ढिला नगरी आजको औपचारिक कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। प्राविधिक निर्माणकर्मी र उपभोक्ता बीचको एकता, भूकम्प प्रतिरोधी भवन निर्माणमा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ 2070 सालमा स्वर्गीय नेत्रबहादुर नेपालीको संयोजकत्वमा स्थापना भएको यस चितवन स्वरोजगार निर्माण सङ्घ आज 12औं साधारण सभासम्म आइपुग्दा यस संस्थाले विभिन्न उतार चढावहरू पार गरिरहेको छ र आज आफ्नै संस्थामा अवस्थित छ, आफ्नै भवनमा। यस संस्थाले अध्यक्ष श्री कृष्णबहादुर पौडेलज्यूलाई आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन, यसै निर्माण व्यवसायीहरूको जिल्ला समन्वय प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन केदारनाथ अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक। गरी आसन ग्रहणकै क्रममा भवन निर्माण व्यवसायी सङ्घ पूर्वी चितवनका अध्यक्ष दुईका अध्यक्ष श्री कुलबहादुर राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसीन अतिथिज्यूहरूलाई खादा र ब्याज वितरणको लागि यसै संस्थाका हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिकै क्रममा भरतपुर भवन निर्माण व्यवसायी समितिका अध्यक्ष श्री मदन हजरा पासवानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद दुलालज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भवन निर्माण व्यवसायी सेवा समितिका अध्यक्ष श्री सन्तोष श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सङ्घका अध्यक्ष श्री शिखाराम महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पश्चिम चितवन निर्माण श्रमिक सङ्घका अध्यक्ष तुलाराम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी भवन निर्माण व्यवसायी सङ्घ पर्सा शाखाका अध्यक्ष श्री धनबहादुर तामाङज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्न, उहाँ अहिले उपस्थित नभए पनि हामी उहाँलाई सम्झन चाहन्छौँ। त्यसैगरी अतिथिकै क्रममा यस संस्थाका संस्थापक सचिव चितवन स्वरोजगार निर्माण सङ्घका संस्थापक सचिव श्री निर्मल राज नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यसै संस्थाका प्रथम उपाध्यक्ष श्री अनुरोध गर्दछु। त्यसैगरी यसै संस्थाका द्वितीय उपाध्यक्ष मेवालाल राउतलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस संस्थाका सचिव श्री गौतम बहादुर नेपालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस संस्थाका उपसमिति दुर्घटना उपसमिति संयोजक श्यामकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपसमिति संयोजक श्री विजय कुमार बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस संस्थाका सल्लाहकार श्री हरिकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ हामी माझ प्रत्यक्ष रूपमा छायाङ्कन गरिरहनु भएको छ। आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन यसै संस्थाका सदस्य श्री चेतबहादुर श्रेष्ठज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी माझ आइसक्नु भएको छ। पूर्वी चितवन निर्माण सेवा सङ्घका अध्यक्ष श्री कृष्ण प्रसाद दुलालज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अबको क्रममा स्वागत मन्तव्य।
चितवन स्वरोजगार निर्माण सङ्घको 12औं साधारण सभामा पाल्नुहुने हाम्रा अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यस चितवन स्वरोजगार निर्माण सङ्घका सम्पूर्ण सदस्य तथा उपस्थित सज्जनवृन्द, यस 2082 साल मङ्सिर 13 गते हुन गइरहेको साधारण सभामा यहाँहरूको गरिमामय उपस्थिति साथै साधारण सभा भव्य, सभ्य र सही तरिकाले सम्पन्न होस् भन्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विभिन्न आरोह अवरोह पार गर्दै यस संस्थालाई दिगो रूपले अगाडि बढाउन लाग्नुहुने सम्पूर्ण सदस्यज्यूहरूमा पनि धन्यवाद व्यक्त गर्दै म स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
हजार वितरण गर्दै आइरहेको छ। संस्थाको सदस्यको मृत्यु भएमा रु 50,000 घर परिवारलाई उपलब्ध गराउँदै आइरहेको छ भने निर्माण व्यवसायी जिल्ला समन्वय समितिको मातहतमा रहेका संस्थाहरूको मातहतमा काम गर्दै आउने ठेकदारहरूको सम्झौता भएमा लेबर मिस्त्री मात्र निर्माण गर्ने क्रममा दुर्घटना भएमा रु 5,000देखि 1,50,000सम्म र मृत्यु भएको खण्डमा रु 5 लाख दिने गरेको छ। निर्माण कर्म गर्दै गर्दाखेरि निर्माण कर्ममा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूको सम्झनामा हामी उठेर एक मिनट मौन धारण गर्नेछौँ। कृपया सम्पूर्ण उपस्थित महानुभावहरू मौन धारणमा सरिक भइदिनु हुन अनुरोध। धन्यवाद।
रोजगार निर्माण सङ्घ भरतपुर महानगरपालिका वडा नम्बर 11 बौद्धाट चितवन स्थापित 2070 12औं वार्षिक साधारण सभा तथा 12औं वार्षिक साधारण सभा 2082। धन्यवाद।
अध्यक्षको तर्फबाट आफ्नो प्रतिवेदन र सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साधारण सभा 2082 मक्सिर 13 गतेको मेरो आफ्नो प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। आज मिति 2082 मक्सिर 13 गतेका दिन चितवन स्वरोजगार निर्माण सङ्घ जिल्ला समिति चितवनको 12औं साधारण सभा कार्यक्रम हाम्रो आतिथ्यता स्वीकार गरी गरिमामय उपस्थिति जनाउनुभएका आजका प्रमुख अतिथि निर्माण व्यवसाय जिल्ला समन्वय समितिका अध्यक्ष केदारनाथ अधिकारीज्यू, अतिथि चितवन निर्माण सेवा सङ्घका अध्यक्ष कुलबहादुर राईज्यू, अतिथि भवन निर्माण व्यवसायी समिति पूर्वी चितवनका अध्यक्ष कपिल घिम्रेज्यू, भरतपुर भवन निर्माण व्यवसायी समिति अध्यक्ष मदन हजारा पासवानज्यू, पूर्वी चितवन निर्माण सेवा सङ्घ खोले सिमालका अध्यक्ष कृष्ण दुलालज्यू, भवन निर्माण व्यवसायी समिति अध्यक्ष सन्तोष श्रेष्ठज्यू, वर्तमान अध्यक्ष संस्थापक सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समिति साथीहरू, पत्रकार मित्रहरू र संस्थाका प्रतिनिधिज्यूहरू एवं कार्यक्रम सफल पार्नको लागि उपस्थित सम्पूर्ण सदस्यज्यूहरू मेरो व्यक्तिगत तर्फबाट र संस्थाको अध्यक्षको हैसियतले हार्दिक न्यानो अभिवादन तथा नमस्कार भन्न चाहन्छु। उपस्थित सदस्यज्यूहरू,
यस
यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन हर तरह हर सल्लाह सुझाव दिनुहुने सम्पूर्ण कार्य समिति, लेखा समिति, उपसमिति साथीहरू, संस्थापक सदस्यज्यूहरू, निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, निर्माण क्षेत्रमा सङ्घ संस्थाहरू, महानगरका इन्जिनियर संस्थाका सदस्यज्यूहरू, तालिम प्रदान गरी सिप थप दक्षता अभिवृद्धि अमूल्य योगदान पुर्याउनु हुने नेपाल सरकार, हेल्भेटास तथा इन्सोरले सदस्यको सिप विकास गर्नको लागि आवश्यक सल्लाह सुझाव प्रदान गर्नुहुने शुभचिन्तक तथा वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, इन्जिनियरज्यूहरू, शुभचिन्तक तथा बुद्धिजीवी वर्गहरू लगायत यस संस्थामा नीति नियम आबद्ध सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता साथ धन्यवाद व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, यस चितवन स्वरोजगार निर्माण सङ्घ अब 2070-71मा स्थापना भई यस चितवन स्वरोजगार निर्माण सङ्घको आजको दिनसम्म आइपुग्दा 12औं वसन्त पार गरिसकेको छ। यस संस्थाको निर्माण क्षेत्रमा विभिन्न उतार चढावहरू पार गरिसकेको छ। आजको दिनसम्म आइपुग्दा निर्माण कर्मीहरूको कार्यक्षमता विकास भएकै हो, तर यो धेरै कम प्रतिशत मात्र सीमित रहेकोले हामी चाहन्छौँ यस क्षेत्रमा काम गर्ने निर्माण व्यवसायीलाई दिगो विकासको रूपमा स्थापित गराउन, जसले रोजगार प्रदान गरी बेरोजगारलाई न्यूनीकरण गर्न, वैदेशिक रोजगारलाई निरुत्साहित गरी आफ्नै मुलुकमा बाँच्ने अधिकार आधार तयार पार्नको लागि महानगरपालिकाका वडा कार्यालयहरू सम्बन्धित निकायहरूलाई समन्वयको लागि अनुरोध गर्दछु। यस उद्देश्यका निष्कर्षमा पुर्याउनको लागि केवल संस्थाको एकल प्रयासले मात्र सम्भव प्राय नहुने देखिएकोले स्थानीय सरकार, महानगरपालिका, प्रदेश सरकार कार्यालय नीति अवलम्बन गर्ने जरुरी छ। साथै निर्माणको क्षेत्रमा शुद्धिकरण गर्न र दिगो व्यवसाय व्यवस्थापन गर्न कानुन सम्बद्ध आवश्यक नीति तथा निर्माण गरी व्यवस्थापन गर्न जरुरी देख्दछु। यसैमा सम्पूर्ण स्थानीय सरकार, प्रदेश सरकार, उपभोक्ता मञ्च, राजनैतिक सङ्गठन र बुद्धिजीवी वर्ग निर्माण क्षेत्रमा सङ्घ संस्थामा सहयोगी भूमिकाको खाँचो जसलाई पुरा गर्न सबै क्षेत्रबाट आफ्नो ठाउँबाट यथाशक्य सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। चितवन स्वरोजगार निर्माण सङ्घको भावी कार्ययोजनाहरू। अब हामीले यो भावी अब गर्ने कार्ययोजनाहरूलाई र भएका कार्ययोजनालाई निरन्तर दिने प्रयासहरू गरिरहेका छौँ। यसमा छ 1 नम्बर प्रत्येक वडाहरू वडा अनुगमन समिति गठन गरी अनुगमनलाई तीव्रता रूपमा अगाडि बढाउने। नियमित 2 नम्बरमा छ नियमित भएका बैठकहरू भएका निर्माणलाई 100% लागू गराउने। 3मा छ भरतपुर महानगरपालिकाभित्र रहेका 3वटै संस्था समन्वय गरी विकास प्राविधिक अनुगमन समितिले मासिक रूपमा अनुगमन गरी तथ्याङ्कलाई भरतपुर महानगरपालिकासँग समन्वय गरी कारबाहीको प्रक्रिया अगाडि बढाउने। 4मा छ अनुगमनबाट प्राप्त तथ्याङ्कलाई प्रत्येक सदस्यले रेकर्ड गरी रहने गरी फाइलिङ गर्ने, जसमा अध्ययन गरी सदस्यहरू सुधार गर्न आधार बलियो बनाउने लैजाने। कार्य समिति बैठकलाई नियमित गर्नुका साथै कार्य समिति पदाधिकारीहरू कार्य बाँडफाँड जिम्मेवारी पुरा गर्न नभएका अनुगमन गर्ने र अनुशासित प्राथमिकतामा राखिनेछ भने 3वटा बैठकसम्म लगातार उपस्थित नभए नै कार्य समिति सदस्यबाट निलम्बन हुने कडाइको साथ लागू गरिनेछ। निर्माण अवलोकन भ्रमण तथा वार्षिक योजना निरन्तर दिनेछ। सदस्य परिवार मृत्यु परेका सदस्यलाई परिवारलाई मृत्यु कार्यमा सहयोग पुगोस् भन्नको लागि चितवन स्वरोजगार निर्माण सङ्घले दिँदै आएको संवेदना पत्र र 15,000 दिने निर्णयलाई निरन्तरता दिइनेछ। संस्थाको सदस्य मृत्यु भएमा 50,000 घर परिवारलाई उपलब्ध गराउने निर्णयलाई पनि हामी निरन्तरता दिनेछौँ। निर्माण व्यवसायी जिल्ला समन्वय समिति चितवन मातहतमा रहेका संस्थाहरू मातहतमा काम गर्दै आउने ठेकदार सम्झौता भएमा लेबर मिस्त्री मात्र निर्माण गर्ने क्रममा दुर्घटना भएमा 5,000देखि 1,50,000सम्म उपचार खर्च र मृत्यु भएको खण्डमा 5 लाख रुपियाँ दिने निर्णयलाई निरन्तरता दिनेछ। 11मा भरतपुर महानगरपालिका मेयर तथा उपमेयर, प्राविधिक इन्जिनियर, वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, वडा इन्जिनियर समेत भेला राखी 1 करोडभन्दा तलका कामहरू पर्याप्त समिति गठन गरी निर्माण क्षेत्रमा व्यवसायीलाई निर्माण कार्यको लागि आवश्यक प्रक्रिया मिलाई काम गर्ने वातावरण मिलाउन दक्ष जनशक्ति विदेश पलायन गर्न रोक्नको लागि चितवनभित्र रहेका साना निर्माण व्यवसाय मिली अन्तर्क्रिया कार्यक्रम राख्ने निर्णयलाई निरन्तरता दिनेछ। अन्यथा उपस्थित सदस्यज्यूहरू, यस संस्थाको विकास र समृद्धिको खातिर आफ्नो तर्फबाट गर्न सक्ने गर्नुपर्ने कामहरू कुनै पनि कसर बाँकी नराखी काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथै संस्थाको हितको लागि राजनीतिक, गैर राजनीतिक तथा विभिन्न सामाजिक संस्था, सङ्घ संस्थाहरू, निर्माणका साथ संस्थाहरू, स्थानीय सरकार, प्रदेश सरकार, वैदेशिक वर्ग, बौद्धिक वर्ग, अग्रज सदस्यहरू, सल्लाहकारज्यूहरूसँग सहकार्य गर्दै प्राप्त सल्लाह सुझावको आधारमा नीति नियम निर्माण गर्दै सिङ्गो संस्था र सदस्यज्यूहरूलाई वृद्धि विकास गर्ने एवं दिगो व्यवसाय व्यवस्थापन गर्ने प्रतिबद्धता भएर लाग्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा आज यस चितवन स्वरोजगार निर्माण सङ्घको 12औं साधारण सभामा कार्यक्रम पाल्नुहुने प्रमुख अतिथिज्यू, अतिथिज्यूगणहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत सदस्य महानुभावहरूमा विशेष विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरो भनाइहरूलाई बिट मार्दै बिदा पनि हुन चाहन्छु। जय निर्माण।
तोलाराम गुरुङज्यूलाई पनि मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भइरहेको 12औं साधारण सभाका सभापतिज्यू, यस संस्थाको आतिथ्यतालाई स्वीकार गरी उपस्थित हुनुभएका हाम्रा जिल्ला प्रमुख अतिथि जिल्ला समन्वय समितिका अध्यक्ष श्री केदारनाथ अधिकारीज्यू, यसै गरी भवन निर्माण व्यवसायी समितिका अध्यक्ष ज्यू, चितवन निर्माण सेवा सङ्घका अध्यक्ष कुलबहादुर राईज्यू, भरतपुर भवन निर्माण व्यवसाय समितिका अध्यक्ष मदन हजारा पासवानज्यू, पूर्व चितवन निर्माण सेवा सङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिज्यू, भवन निर्माण व्यवसायी सेवा समितिका अध्यक्षज्यू, पश्चिम चितवन श्रमिक सेवा सङ्घका प्रतिनिधिज्यू, माडी सेवा सङ्घका अध्यक्षज्यू, यस संस्थाका निवर्तमान अध्यक्षज्यू, निर्माण व्यवसायी जिल्ला समन्वय समितिका पूर्व अध्यक्षज्यू, यस संस्थाका संस्थापक सचिव निर्मल राज न्यौपानेज्यू तथा पत्रकार मित्रज्यू, हाम्रा कार्यक्रमलाई सफल पार्न उपस्थित सम्पूर्ण निर्माणकर्मी साथीहरूमा चिसो मौसमको न्यानो अभिवादन। चितवन स्वरोजगार निर्माण सङ्घ निर्माण व्यवसायहरूको हक हित एवं सामाजिक आर्थिक स्तरको विकास गरी आवश्यक सिपमूलक तालिम सञ्चालन गरी दक्ष निर्माणकर्मी ठेकदार बनाइने र विशेष गरी लेबर मिस्त्री निर्माण कार्य क्षेत्रमा काम गर्ने लेबर मिस्त्रीहरूको हक हित एवं सामाजिक सुरक्षाको लागि निरन्तर सफल काम गर्दै आइरहेको चितवन स्वरोजगार निर्माण सङ्घ भविष्यमा पनि यसलाई निरन्तरता दिँदै आत्मसात गर्ने प्रतिबद्धता गर्दै म आजको हाम्रो संस्थाको चाहिँ नि मुख्य निर्णयहरू प्रस्तुत गर्न गएको छु। हाम्रो यस संस्थाबाट आर्थिक वर्ष 2081-82 मा जम्मा 16 पटक हामीले बैठक बस्यौँ। नियमित बैठक 12 चोटि र 4 चोटि आकस्मिक बैठक बस्यौँ। जम्मा गरी 16 पटक बैठक बस्यौँ। यसै गरी 2081 4/13 गते यस संस्थाबाट कुमाल गुठी समाजलाई 10वटा प्लास्टिक कुर्सी दिने निर्णय गरियो। 2081 4/13 मा संस्थाका सदस्य नारायण मल्लको मिस्त्री काम गर्न जाने क्रममा दुर्घटना भई मृत्यु हुँदा क्रियाक्रममा सहयोग स्वरूप रु 15,000 दिने निर्णय गरियो। 2081 भदौ 13 गते यस संस्थाका सदस्य चेतबहादुर श्रेष्ठको लेबर रबिन गुरुङमाथि माथिबाट इँटा खसी घाइते भएकोले हस्पिटल बिल अनुसार रु 28,360 दिने निर्णय गरियो। 2081 7/13 गते संस्थापक कोषाध्यक्षको छोरा सडक दुर्घटना भई मृत्यु हुँदा संवेदना पत्रसहित रु 15,000 दिने निर्णय गरियो। यसै गरी 2081 9/14 गते 7 वर्षसम्म समाज कल्याण परिषद नवीकरण नगरिएको थियो, यसलाई नवीकरण गरियो यसै वर्ष। 2081 11/13 गते यस संस्थाका सदस्य नारायण मल्लको लेबर काम गर्दै जाँदा 10 फिट माथिबाट खसी घाइते हुँदा हस्पिटलको बिल अनुसार रु 92,736 दिने निर्णय गरियो। 2081 12/13 गते पूर्वी चितवन निर्माण सेवा सङ्घको अन्तर्क्रिया कार्यक्रमबाट फर्किने क्रममा सडक दुर्घटना भई नारायण मल्ल घाइते भएकोले हस्पिटलको बिल अनुसार 7,780 रुपैयाँ दिइयो। 2081 12 29 गते यस संस्थाका अध्यक्ष कृष्णबहादुर पौडेलको कल्याणपुरमा सडक दुर्घटना हुँदा संस्थाको निर्णय अनुसार कुल रकम खर्च 1,85,386 रुपियाँको 30% हिसाब गरी 55,614 हुन आउने रकम दिइयो। 2082 2 13 गते दिगो तथा सम्मानित रोजगारीको सिप परियोजना इन्स्योरको सहयोग तथा बागमती प्रदेशको समन्वयमा भरतपुर महानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष कमल मल्लको उपस्थितिमा घर नक्सा सम्बन्धी 36 घण्टाको तालिम मिति 2082 2 14 देखि 2082 असार 6 गतेसम्म सम्पन्न गरियो। अन्तमा आफ्नो अमूल्य समय खर्च गरेर पाल्नुहुने प्रमुख अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण साथीहरूमा धन्यवाद दिँदै म बिदा भएँ। हस्, नमस्कार।
मन्तव्यको लागि पश्चिम चितवन निर्माण श्रमिक सङ्घका अध्यक्ष श्री तुलाराम गुरुङज्यूलाई आफ्नो
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सबभन्दा पहिला त म यहाँ अलिकति ढिलो उपस्थिति भएको हुनाले म यहाँ हाम्रो अतिथिहरूको आसन ग्रहण र उहाँको पदहरूलाई बुझ्न नसकिरहेको अवस्थामा म फेरि पनि पुनः एकचोटि ढिलो आएको हुनाले म सरी भन्न चाहन्छु। यसै गरेर यस चितवन स्वरोजगार निर्माण सङ्घका अध्यक्षज्यू, यसै गरी आजका कार्यक्रममा केन्द्रबिन्दु माननीय प्रमुख अतिथिज्यू, यसै गरेर अतिथिको आसन ग्रहण गरिरहनुभएका लब्ध प्रतिष्ठित महानुभावहरू र कार्यक्रमलाई सभ्य र भव्य सफल पार्नको लागि उपस्थित हामी श्रमिक वर्गहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र पश्चिम चितवन निर्माण श्रमिक समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। त सबभन्दा पहिला कार्यक्रमको सफलताको शुभकामना पनि भन्न चाहन्छु म। हामी एउटा श्रमिक वर्ग, हामीले श्रम गरेर हामी जीवन उपार्जन गर्नको लागि हामीसँग एउटा सिप, जुन सिप हामीले श्रममा आर्जन गरेका छौँ, त्यसैले यो श्रमिक वर्ग देशको सबभन्दा ठुलो वर्ग भनेको नै श्रमिक वर्ग हो। जब यो श्रमिक वर्गसँग सिप छ, एउटा सिप गर्ने आँट पनि छ, एउटा क्षमता छ, उसँग एउटा हैसियत पनि छ, ऊ एउटा कुशल व्यक्तित्व हो भनेर हामीले गर्व गर्नुपर्छ। तर विडम्बना के छ भने यो देशमा जसले श्रम गर्छ उसको मान्य मूल्य मान्यता केही पनि छैन। यो श्रमिक हो, यो चाहिँ रोजगार गरेर खान्छ र यसले चाहिँ दिनमा ज्यालादारी गरेर खान्छ भन्ने एउटा सोच पालेर राखेको यो देश हो यो चाहिँ। त्यसैले हाम्रो कुनै पनि एउटा मूल्य मान्यता नभएको अवस्था र आज हामी सङ्गठित हुँदै गर्दाखेरि र आज हामी श्रमिक सङ्गठनको निर्माण हुँदै गर्दाखेरि, हामी सङ्गठनमा आबद्ध भएर एकजुट हुँदै गर्दाखेरि यसको मूल्य मान्यता राज्यले दिने सहयोग र राज्यबाट हुने मूल्य मान्यता हामीले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने हामीसँग रोजगार नगरिकन, मैले अघि पनि भने, हाम्रो जीविकोपार्जन गर्न समस्या छ। तर राज्यले हामीसँग गर्ने सम्झौता, सरकारी निकायहरूमा हामीले जुन खालको काम गर्छौँ, सरकारी भवनहरू निर्माण गर्छौँ, त्यो सरकारी भवनहरू निर्माण गर्ने क्रममा हामीले सरकारी दर रेटमा हामीले त्यो भवनहरू निर्माण गर्ने हाम्रो श्रमहरू त्यसरी व्यतीत गरिरहेको हाम्रो अवस्था छ। त्यसैले हाम्रो एकातिर हाम्रो पाटो छ, हामी सङ्घमा आबद्ध भएर सङ्घले गर्ने पाटो एउटा छ र राज्यले गर्ने पाटो चाहिँ एउटा छ। सम्भवतः भयो भने, सम्भव भयो भने यो पाटोलाई हामीले हाम्रो श्रम शोषण नगरिकन, हाम्रो राज्यले चाहिँ हाम्रो श्रम शोषणलाई गर्न नदिकन हाम्रो श्रमको मूल्य कति हो त भनेर हामीले राज्यसँग अनुनयन अथवा अनुदान अथवा हामीले पाउने, हामीले के गर्नुपर्छ राज्यसँग, त्यसको हामीले जहिले पनि तत्पर भएर राज्यसँग एक खालको सङ्घर्ष गर्न जरुर छ, क्रान्ति गर्न जरुर छ भन्ने मलाई लाग्छ। किन भन्दा म खासै धेरै समय पनि भएको छैन यो लाइनमा आएको चाहिँ एक वर्ष जति भयो म त्यस समितिको चाहिँ अध्यक्ष भएर आएको। तर मलाई यस विषयमा खासै त यसको तालिम, सिप तालिमहरू नगरिकन आउन अलिक कठिन रहेछ, तर मैले सिप तालिम पनि गरेको छु। तर मैले यसरी बुझ्दाखेरि चाहिँ के हो भने हामीले गर्ने कामको मूल्य मान्यता राज्यले त्यसको कुनै अध्ययन, त्यसको मूल्याङ्कन नभएको मैले महसुस गरेको छु। यो सँगसँगै हामीले जुन हाम्रा साथीहरू डकर्मीहरू छन्, हाम्रा साथीहरू ठेकदारहरू छन्, उहाँहरूले एउटा चाहिँ मैले बुझेको चाहिँ के छ भने हामीले जुन भवन निर्माण गरिरहँदाखेरि भवनको मालिकसँग, घर धनीसँग हामीले गर्ने, संस्थाले गर्ने सम्झौता, कतिपय साथीहरूले त्यो सम्झौता ल्याउनुहुन्छ तर कतिपय साथीहरूले त्यो सम्झौता ल्याउनुहुन्न। अब हामीले त्यो घर मालिकको, त्यो घर धनीको 60-70 लाखको हामी त्यो ठेकदारले सम्झौता गर्छ, त्यो डकर्मीले सम्झौता गर्छ, तर त्यो सम्झौतालाई हामीले हाम्रो संस्थामा सम्झौता गर्न नआइराखेको पीडा छ मसँग। अब त्यो सम्झौता हामीसँग आएन भने त्यो सम्झौता नगरे बापत त्यहाँ भएको हाम्रो श्रमजीवी, हाम्रो श्रम गर्ने मित्रहरूको, डकर्मी मित्रहरूको कुनै पनि दुर्घटना भयो भने त्यसको जिम्मेवारी कसले लिने भनेर हाम्रो ठेकदार साथीहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यो हुन सकेन भने त्यो साथीको दुर्घटनाको जिम्मेवारी कसले लिने भन्ने कुरो ठेकदार साथीले लगायत घरको धनीले, जसको घर बनाउँछ त्यो घर धनीले त्यसको जवाबदेहिता, त्यसको जिम्मेवारी हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। हामीले के गरेका छौँ भन्दाखेरि सबै चाहिँ हाम्रो सबै सङ्गठनिक संस्थाहरूमा हामीले समिति बनाउँदाखेरि एउटा महत्त्वपूर्ण समितिभित्र सल्लाहकार समितिमा कानुनी सल्लाहकार भनेर राखेका छौँ। सम्भवतः सम्पूर्ण साथीहरूले, सम्पूर्ण संस्थाहरूले राख्नु भएकै होला। त्यो चाहिँ राखिसकेपछि त्यसको मूल्य मान्यता, त्यो कानुनी अधिवक्ताले गर्ने मूल्य मान्यता र त्यसैको विधानमा टेकेर, त्यही कानुनमा टेकेर हामीले यो श्रमसँग आबद्ध रहेर श्रमिक काम गर्नुपर्ने हुन्छ। अब साथीहरूले त्यसरी बुझाउँ, मैले बुझेको, मैले एक वर्षसम्म गरेको अनुभवमा यो कुरा एकदमै महत्त्वपूर्ण छ। सम्भवतः हामीले त्यो बिमा नगर्ने हो, नगर्दा केही फरक नपर्ला, तर परिसकेपछि यसको दुर्घटनाको जिम्मा कसले लिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। मैले योभन्दा अगाडि एउटा संस्थामा गएको थिएँ, मेघौलीमा हाम्रो धनीराम सरजी हुनुहुन्छ, उहाँहरूको चाहिँ कार्यक्रममा गएको थिएँ। उहाँले एकजना दुर्घटना भयो, कामको सिलसिलामा, श्रम गर्ने सिलसिलामा उहाँको निधन भयो भने 5 लाख रुपियाँ उहाँलाई दिने उहाँहरूको माइटिङ निर्णय भएको रहेछ। अब यो कुरालाई विक्रम पाण्डेज्यू त्यो बेलामा प्रमुख अतिथि भएर आउनुभयो र उहाँले पनि भन्नुभयो हामीले नगरेको काम अहिले हाम्रो यो श्रमिक समितिले गर्नुभएको छ भनेर उहाँले एउटा गर्वको साथ भन्नु पनि भयो। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने आउँदा दिनहरूमा जति पनि हामीसँग आबद्ध भएका डकर्मी मित्रहरू हुनुहुन्छ, सम्भव भएसम्म उहाँको जीवन बिमाको पनि सुरक्षा गरौँ, उहाँलाई जीवन बिमा पनि गरौँ र यदि हुँदैन भने पनि घरसँग, घर धनी र ठेकदारको संस्थासँग एकदमै सम्झौता हुन आवश्यकता छ। मैले त्यो महसुस गरेको छु। साथीहरूले त्यसरी चाहिँ सम्झौता गर्न ल्याइदिनु भयो भने संस्था पनि चल्ने र साथीहरूको एकबद्ध सङ्गठन पनि हुने। त्यसो गरेर कहिले पनि अब म अर्को एउटा अनुरोध के गर्न चाहन्छु भने यो संस्थामा आबद्ध भइरहँदाखेरि र संस्थामा काम गरिरहँदाखेरि कतिपय श्रमिकको रूपमा कतिपय विदेशी मित्रहरू पनि, विदेशी साथीहरू पनि नेपालमा आएर काम गरिरहनु भएको छ र उहाँको यो देशको चाहिँ सिटिजनसिप नागरिकता नभएको कारणले उहाँहरूले चाहिँ अहिले बाहिरी रूपमा सस्तो रूपमा उहाँहरूले काम गर्न पाउनु भएको छ। तर अन्तरिम रूपमा राज्यले भोलि ती कुराहरू खोज्दै ल्यायो भने, लाइसेन्स खोज्दै ल्यायो भने र उहाँहरूलाई चाहिँ नागरिकता नभइकन लाइसेन्स नदिने प्रावधान रहेको नेपालको कानुनले भन्छ, तर उहाँहरूले काम गरिरहनु भएको छ। फेरि पनि के छ भने उहाँहरूलाई काम दिँदाखेरि घर धनीहरूले उहाँहरूलाई सस्तोमा काम दिने र त्यो काम दिए बापत उहाँहरूले घर बनाउने, तर घरको कतिपय संरचना बन्न बाँकी रहँदाखेरि उहाँहरूले काम छोडेर जाने, त्यस्ता गुनासोहरू मसँग थुप्रै आयो। ल तपाईँको ठेकदार भागेर गयो, तर के छ भने उहाँहरूसँग काम गर्ने आधिकारिक प्रमाण छैन। के छैन भन्दा लाइसेन्स छैन उहाँसँग। उहाँहरूले चाहिँ तालिम गर्नुभएको छैन, भला तालिम गर्नुभयो होला, तर उहाँले लाइसेन्स नभएपछि काम गर्ने चाहिँ आधिकारिक प्रमाणपत्र नहुने र अहिले तिनै आधिकारिक प्रमाणपत्र नभइरहँदाखेरि उहाँहरूले त्यसरी काम छोडेर जाने थुप्रै चाहिँ कम्प्लेनहरू आयो र त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि हामीले मध्यनजर गरेर हाम्रा सङ्घका साथीहरूले, ठेकदार साथीहरूले कसरी उहाँहरूलाई चाहिँ त्यो कुराहरूलाई कसरी हामीले चाहिँ साथीहरूलाई चाहिँ एउटा काम गर्ने वातावरण मिलाउन सकिन्छ, उहाँहरूलाई कसरी काम गर्ने एउटा प्रमाणपत्रहरू दिन सकिन्छ भन्ने कुरामा त्यसलाई मनन गर्न पनि एकदमै आवश्यक छ। त्यो सँगसँगै अर्को एउटा कम्प्लेन पनि के छ भने काम चाहिँ गर्ने हाम्रा डकर्मी साथीहरूले काम पनि लाउने, ठेकदार मित्रहरूले काम पनि लाउने, तर त्यो तलको काम गर्ने साथीहरूलाई समयमा जेला पनि नदिने। अहिले ती कुराहरू पनि थुप्रै आइराख्यो। त्यसो भएर हामीले श्रमको शोषण गर्न भएन। श्रम शोषण गर्ने क्रममा चाहिँ अब सङ्घका साथीहरूले जस्तो अहिले यो हाम्रो चितवन स्वरोजगार निर्माण समितिका साथीहरूले त्यहाँ कम्प्लेन आउँदाखेरि कस्तो खालको मनन गर्न पर्यो होइन, कसरी चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ भन्ने कुरालाई पनि एकदमै मध्यनजर गरेर यी कामहरू चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले आउँदा दिनहरूमा धेरै कुराहरू राज्यको निकाय, राज्यको कानुन, राज्यले दिने सहुलियत हामीले के कुरा लिन सकेका छौँ होइन, तालिम ट्रेनिङहरूको कुराहरू चाहिँ राज्यले हामीलाई के दिन सकेका छ, हामीले राज्यसँग के लिन सकेका छौँ, यी कुराहरू पनि हाम्रो संस्थाहरूले बुझ्न त्यत्तिकै आवश्यकता भएको मैले महसुस गरेको छु। किन भन्दाखेरि अब अहिले इन्जिनियर मित्रहरूले, इन्जिनियर साथीहरूले डिजाइन भएका घरहरू निकालेका छन् र सम्भवतः उहाँहरूले नै फेरि त्यो ठेक्का लिएर उहाँहरूले नै गरिरहनु भएको अवस्था छ। त्यसैले राज्यसँग हाम्रो यो श्रम वर्गको हितको लागि उहाँहरूले के गर्ने र हामीले राज्यसँग कस्तो खालको भूमिका निर्वाह गर्ने भन्ने कुरामा दुवै पक्षले एउटा राम्रो खालको भूमिका निर्वाह गरेर यसलाई दुवै पक्षको कुनै पनि हानि नहुने खालको भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामी चितवन जिल्ला भएर रहेका जति पनि संस्थामा आबद्ध रहेका जति पनि मित्रहरू छौँ, उहाँहरूको एउटा सहकार्यले उहाँहरूले पनि हामीलाई सङ्घका अध्यक्षहरूलाई, संस्थालाई चाहिँ सल्लाह सुझाव दिँदा एकदमै उत्तम हुन्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूको पीडा मर्क, उहाँहरूलाई जुन खालको एउटा पीडा मर्क छ त्यो पीडा मर्क चाहिँ हाम्रो संस्थामा ल्याएर तपाईँहरूले दिन सक्नुभयो भने हामी त्यसलाई एउटा कार्यक्रम मार्फत हामी त्यसलाई एउटा निर्णायक रूपमा कार्यान्वयन पक्षमा जान सकियो भने यसले संस्थाहरूलाई चाहिँ एउटा उपलब्धिमूलक कार्य हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यति कुरा भन्दै धेरै कुराहरू नराखिकन, किन भन्दा अब अग्रज मित्रहरू पनि हुनुहुन्छ, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, उहाँहरूले पनि आफ्नो भनाइ राख्नुहुन्छ। त्यसैले हाम्रो संस्थालाई हित हुने कुराहरू र संस्थामा आबद्ध भएर कसरी कार्य गर्ने भन्ने कुराहरूलाई पनि हामीले सुन्न पाउनेछौँ भन्दै मेरो अब बाँकी कुराहरू हाम्रा आजका प्रमुख अतिथिज्यूहरूलाई राख्दै मेरो आफ्नो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद। जय श्रमबल।
पूर्वी चितवन निर्माण सेवा सङ्घका अध्यक्ष श्री कृष्ण प्रसाद दुलालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय निर्माण। सबैजनाले भन्नु त जय निर्माण, जय निर्माण, जय निर्माण। अलि बढी साइटक भयो जस्तो लाग्यो है मलाई चाहिँ। यहाँ अगाडि बोल्ने वक्ताहरूको क्रममा चाहिँ अलिकति साइटक भयो जस्तो लाग्यो। थोरै म धेरै कुरा केही आज भन्दिनँ। 3 दिनको यात्रामा पछि हिजो बेलुका घर आइपुगेर आज यहाँ उपस्थित भएको छु। त्यही भएर घाँटी पनि अलिकति समस्या भइरहेछ, धेरै कुराहरू म गर्दिनँ। आजको हाम्रो यस चितवन जिल्लामा रहेको चितवन स्वरोजगार निर्माण सङ्घको आज 12औँ साधारण सभाका सभाध्यक्ष गरिरहनुभएका यसै सङ्घका अध्यक्ष कृष्ण बहादुर पौडेलज्यू, आजका प्रमुख अतिथिज्यू जिल्ला समन्वय समितिका अध्यक्ष केदार अधिकारीज्यू लगायत यहाँ उपस्थित हुनुभएका चितवन जिल्लाभरि छरिएर रहनुभएका सम्पूर्ण निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूहरू एवं कार्यकारी पदाधिकारीज्यूहरू, यसै सङ्घका संस्थापक अध्यक्षज्यू, यसै सङ्घमा आबद्ध रहनुभएका सल्लाहकारज्यूहरू र कार्य समितिका साथीहरू, यो कार्यक्रमको आयोजना गर्नुभएका समितिका संयोजकज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमन भन्दै मैले सम्बोधनलाई छोट्याएँ, सानो बनाएँ। चितवन जिल्लाको परिवेशमा यो निर्माण व्यवसायी सङ्घ हामी थुप्रै आबद्ध भइसकेका छौँ। जिल्ला समन्वय समितिमा हामी लगभग 7-8 वटा चाहिँ सङ्घ बनिसकेको छ। सम्पूर्ण क्षेत्रमा चितवन जिल्लाभरि अब निर्माण व्यवसायी चाहिँ एउटा छाता सङ्गठनको रूपमा आबद्ध भएको कुरा सुनिरहनु पाउँदा र जिल्ला समन्वय समितिले विभिन्न छरिएर रहेका निर्माण व्यवसायीहरूलाई एक ठाउँमा लिएर आएर एउटा छाता सङ्गठनको रूपमा छातामुनि राखिरहेको परिवेशमा चाहिँ अत्यन्त खुसी लागेको छ मलाई। र सुरुका दिनदेखि संस्था दर्ता भएदेखि नै यो निर्माण व्यवसायी तपाईँ हामी सबैको एउटा हक हितको लागि जमेर लागि परेर यो चितवन स्वरोजगारले आज 12औँ साधारण सभा मनाइरहेको छ। यो 12औँ साधारण सभामा आइसक्दाखेरि हिजोका सुरुवाती दिन र आजको दिन हेर्दाखेरि आकाश र जमिनको फरक छ। हिजोको दिनमा हामी कस्तो रूपमा संस्था एक भएर चाहिँ आइरहेका छौँ, आज संस्था कहाँ पुगिसक्यो भन्ने कुराहरू यहाँहरूले नै देखिसक्नु भएको छ र यहाँहरूको देनले नै आज यो संस्था यो ठाउँमा आइपुगेको छ। आदरणीय मित्रहरू, मैले यहाँहरूलाई के आग्रह गर्छु भनेदेखि यो संस्था तपाईँहरूको थोरै मिहिनेतले आइपुगेको होइन, तपाईँहरूको अथाह प्रयास, अथाह मेहनत, अथाह सङ्घर्ष र तपाईँहरूको ठुलो देनले यो संस्था यहाँसम्म आएको छ। आफ्नो एउटा भवन पनि तयार भएको छ र केही फन्डहरू पनि यहाँहरूले जम्मा गरिसक्नु भएको छ। यति बलियो चाहिँ रूपमा तपाईँहरूले यो संस्थालाई अगाडि बढाइसक्नु भएको छ। हामीले पटक पटक हाम्रो समस्याहरू वर्षको एक दिन साधारण सभा गर्छौँ। त्यो साधारण सभामा स्थानीय निकायदेखि लिएर सरकारका केही निकायहरूलाई, सरकारी निकायहरूलाई यहाँ चाहिँ नि अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्छौँ। निमन्त्रणा गरेपछि त्यो एक दिन वर्षभरिका हाम्रो पीडा, हामी श्रमिकहरूलाई परेको समस्याहरू स्थानीय निकाय लगायत सरकारी निकायलाई हामीले सुनाउने गरेको छ। त्यो सुनाउने क्रममा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने हामीलाई एकदम राम्रो आश्वासन दिनुहुन्छ, तपाईँहरूकै पक्षमा छौँ, तपाईँहरूकै चाहिँ नि लागि हामी गर्छौँ, आउनुहोस्, के सहयोग गर्नुपर्छ हामी गर्छौँ, यहाँ उहाँहरूले भन्नुहुन्छ। तर उहाँहरूको त्यो मिठो भाषण सुन्दा चाहिँ एकदम चाहिँ भित्रैबाट चाहिँ जाँगर अथवा जोस आउँछ, साँच्चै हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। तर त्यसपछिका दिनमा चाहिँ एकदमै त्यो चाहिँ नि उहाँहरूले भनेको कुराहरू पनि नपुऱ्याएको देख्दा अथवा जुन किसिमको उहाँहरूको ऊर्जा थपेर चाहिँ नि उहाँहरूले आश्वासन दिनुहुन्छ, त्यो आश्वासनमा उहाँहरू चाहिँ त्यति धेरै लागेको जस्तो मलाई चाहिँ लाग्दैन। हामी पनि गएका छौँ, स्थानीय निकायदेखि लिएर सरकारी निकायमा धेरै पटक धाएका छौँ। यो धाउने क्रममा चाहिँ उहाँहरूको त्यो पर्फर्मेन्स हेर्दा चाहिँ त्यति धेरै हामीलाई वास्ता गरेको जस्तो लाग्दैन। सायद मेरो संस्थामा मात्रै होइन कि हाम्रो चितवन भित्र रहेको अरू संस्थाहरूमा पनि त्यति धेरै चासो दिएको जस्तो मलाई लाग्दैन। एकाध होला, कुनै कुनै अध्यक्षहरूले चाहिँ अलिअलि सहयोग गर्नुभएको होला, तर जुन रूपमा हामीले चाहेका थियौँ, जुन रूपमा हामीले चाहिँ आफ्नो समस्याहरू चाहिँ नि उहाँहरूसम्म चाहिँ राखेका थियौँ, त्यो चाहिँ हामीले पाउन सकेको छैनौँ। र हाम्रो निम्ति चाहिँ नि उहाँहरूले चाहिँ नि आफ्नो परिवार हो, यिनीहरू पनि हाम्रै चाहिँ नि परिवार हो, अथवा यो निर्माण व्यवसायी चाहिँ धराशायीमा पऱ्यो भने चाहिँ नि इफेक्ट त चाहिँ नेपाल सरकारलाई पनि पर्छ भनेर चाहिँ उहाँहरूले सम्झिएर उहाँहरूले गर्न सक्ने कामहरू जिल्ला समन्वय समितिका अध्यक्षज्यूले पनि कतिचोटि भनिसक्नु भएको छ। हामीलाई ला पैसा भनेर दिन पनि पर्दैन। सरकारी निकायले यो विभिन्न सङ्गठनात्मक रूपमा चाहिँ तालिमको व्यवस्था हुन्छ कि अरू चाहिँ हाम्रो चाहिँ पहिचानको लागि अरू केही सेवा सुविधा आउँछ कि त्यो मात्रै जुटाइदिएर हाम्रो चाहिँ कार्यलाई चाहिँ कार्य सम्पादनको लागि चाहिँ सहज बनाइदियो भने पनि त कति धेरै हुन्छ। धेरै ठुलो आश गरेका हुँदैनौँ हामीले। हामी एउटा निर्माण व्यवसायी हौँ, एउटा घरमा काम गरिरहँदाखेरि त्यो घरमा हामीले काम सिद्ध्याइसकेर त्यो घरबाट निस्किँदाखेरि हाम्रो पैसा लगानी फसिरहेको हुन्छ। घरवालाले हामीलाई पैसा नदिएर हामीलाई चाहिँ टर्चर मात्रै दिएर वर्षौँसम्म झुलाइरहेको अवस्था हुन्छ। मात्र त्यति चाहिँ नि पैसा मात्रै उठ्ने सवालमा, उठाउने सवालमा नगरपालिकाले घर सम्पन्नको कागज दिँदाखेरि ठेकदारलाई राखेर उहाँको चाहिँ पुरा पेमेन्ट भयो कि भएन, भएन भनेदेखि उहाँको चाहिँ समस्या चाहिँ उहाँहरूलाई नडुबाइदिनुहोस्, किनभने उहाँहरू भनेको एउटा लेबर पेमेन्ट गर्नुपर्ने हुन्छ। उहाँहरूको चाहिँ कामदार हुन्छ। कामदार भनेको सम्पन्न व्यक्ति कामदार हुँदैन, दिनभरि काम गरेर बेलुका रोजीरोटी गर्ने मान्छे नै कामदार भएर आएको हुन्छ, मिस्त्री लेबर भएर आएको हुन्छ। उहाँको रोजीरोटीको लागि पनि त त्यो ठेकेदारले चाहिँ पैसा भुक्तानी गर्नुपर्ने हुन्छ। यहाँहरूको घरमा बनाइरहँदाखेरि उहाँहरूको पैसा नै तपाईँले फ्रिज गरिदिनु भयो भने, तपाईँले रोकिदिनु भयो भने उहाँहरूले लेबर पेमेन्ट कसरी गर्ने? त्यो भएको हुनाले नगरपालिकाले तपाईँको घरको नक्सा पास गरेर स्वीकृति गर्दैन, पहिला पेमेन्ट गरेर आउनुहोस् भनेर सम्बन्धित संस्थामा स्वरोजगारबाट गएको छ भने स्वरोजगारको संस्थाले होस्, संस्थाले चाहिँ सिफारिस गरेको होस्, अथवा अन्य संस्थाबाट गएको चाहिँ ठेकदार छ भने अन्य संस्थाको सिफारिसबाट ल हामीले पैसा पायौँ भनेपछि अनि बल्ल त्यो घरको चाहिँ नक्साको चाहिँ प्रमाण दियो भनेदेखि कमसेकम एउटा ठेकदार सेक्योर हुन्छ, उसको लगानी फस्दैन र उसले आफूले लगाएको कामदारको ज्याला राम्ररी पेमेन्ट गर्न पाउँछ र अरू घरहरू लिन पनि उसलाई जाँगर लाग्छ। हाम्रो समस्या भनेको सबभन्दा ठुलो समस्या यही नै छ। कतिपय ठेकदार साथीहरू चाहिँ नि छोडेर विदेश भाग्नु भएको छ, पलायन हुनुभएको छ। हेर्नुहोस्, म पूर्वी चितवन निर्माण सेवा सङ्घको प्रतिनिधित्व गरेर आउँदैछु। मेरो संस्थामा के छ भनेदेखि 250 भन्दा माथिको सदस्य सङ्ख्या छ। त्यो 250 जनाको सदस्य सङ्ख्या अहिले रिन्यू भनेको 150को हाराहारीमा रिन्यू छ, त्यही पनि पुग नपुग होला। बाँकी कहाँ जानुभयो त भन्दाखेरि सबै विदेश पलायन हुनुभएको छ। समस्या त्यही नै हो, काम हुन्छ, काम पाइन्छ, गरिन्छ। अझ हामीले त चाहिँ नि प्रतिस्पर्धात्मक चाहिँ नि बिजनेस पनि गरेका छौँ, अझ त्यो पनि गर्नुहुन्न भन्छु म त। प्रतिस्पर्धात्मक बिजनेस गरिसक्दा पनि त्यो प्रतिस्पर्धामा लिएको काम पनि पैसा नउठेर चाहिँ हालत खराब भएको छ र लेबर पेमेन्ट गर्न नसकेर लेबरलाई चाहिँ बाँकी राखेर ठेकदार भागेर विदेश गएको अवस्था पनि छ। यो विडम्बनामा चाहिँ हामीले पक्कै पनि सम्बन्धित निकायलाई चाहिँ नि ध्यान आकर्षण गराउनुपर्छ र मैले आजको प्रमुख अतिथिज्यूलाई नि यो विषयमा जिल्ला समन्वय समितिले पनि अलिकति पहल गर्नुपर्छ कि कमसेकम एउटा लेबरको चाहिँ नि दैनिक ज्याला पनि हामीले मार्न सकिएन अथवा त्यो घरबाट आएको पैसा एकछिन सर फेरि साहित्य भयो साथीहरू। जय निर्माण, जय निर्माण, धन्यवाद। साहित्य नगर्नुहोस् हो, अरू थुप्रै साथीहरू हुनुहुन्छ यहाँ बोल्ने, म धेरै अब समय लिन्न। मैले त्यो कुराहरूलाई बिट मारेँ। अब यहाँहरूले चाहिँ नि अहिले मैले सुरुमा आउने बित्तिकै सरबाट हेरेँ, यहाँ चाहिँ नि चिट्ठा प्रोग्राम पनि मैले देखेँ, थाहा पाएँ। चिट्ठा चाहिँ कस्तो हिसाबले चाहिँ नि दिने भन्ने कुरा चाहिँ अब अहिले थाहा होला, तर मलाई यो खुसी लाग्यो। यहाँहरूले चाहिँ नि पक्कै पनि यो वार्षिक रूपमा नवीकरण भएको साथीहरूलाई यो आज चिट्ठा प्रोग्राम राख्नु भएको छ, यो हामीले पनि गरेका थियौँ। यो एकदम सराहनीय काम गर्नुभएको छ कृष्ण सर सबैले। यो एकदम चाहिँ उत्साह, एउटा चाहिँ नि जाँगर, अनि त्यसपछि बेलैमा आएर चाहिँ संस्थामा नवीकरण गर्ने प्रक्रियाहरूमा सदस्य साथीहरूको चाहिँ नि एकदम भूमिका रहन्छ भन्ने एउटा सन्देश, पोजिटिभ सन्देश जान्छ भन्ने मलाई लाग्दछ। र अर्को एउटा लास्टमा एउटा कुरा भनेर जान्छु म। अहिलेको परिवेशमा यो इन्जिनियरिङ गर्ने साथीहरूले, इन्जिनियर जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ एकमुष्ट रूपमा ठेक्का लिने र घर डिजाइन गर्ने, अनि त्यसपछि उहाँहरूले नै तपाईँहरूको घर त हामी बनाइदिइहाल्छौँ नि, हामीलाई नै ठेक्का दिनुहोस् भनेर चाहिँ नि उहाँहरूले चाहिँ ठेक्का लिने गर्दाखेरि तपाईँ हाम्रो चाहिँ बिजनेस धरापमा परेको छ साथीहरू। धरापमा उहाँहरूले चाहिँ सम्पूर्ण सुरुमा मान्छे कहाँ ठोकिन्छ, नक्सा बनाउनु ठोकिन्छ, नक्सा बनाउनु ठोकिने बित्तिकै उहाँहरूले फकाएर चाहिँ नि लैजानुहुन्छ, काम फुत्काउनुहुन्छ। उहाँहरू चाहिँ नि स्किल टेस्ट हुनुहुन्न, प्राविधिक रूपमा अथवा चाहिँ एउटा चाहिँ नि भौतिक रूपमा भनौँ अथवा चाहिँ एउटा चाहिँ नि के अरे के भन्छ त्यो फिल्डमा गर्ने काममा त उहाँहरू पोख्त हुनुहुन्न। उहाँहरूले त चाहिँ नि ठेक्का लिनुहुन्छ, जसरी पनि एउटा चाहिँ नि ठेकेदार समाउनुहुन्छ, ठेकेदारलाई चाहिँ जिम्मा लगाउनुहुन्छ, आखिर उहाँहरूले कमिसन खानुहुन्छ, कमिसनमा काम गर्नुहुन्छ। त्यो अवस्थामा हाम्रो चाहिँ बिजनेस धराशायीमा पर्दै गएको छ। यो कुरालाई चाहिँ विचार गरेर हामीले संस्थाले आफैले चाहिँ नि, मैले पटक पटक भनिरहेको छु जिल्ला समन्वय समितिका साथीहरूलाई, यो चाहिँ हामी एउटा अथवा चाहिँ एउटा के भन्ने अब यो इन्जिनियरहरू हायर गरेर हामीले आफैले राखेर चाहिँ नि यो नक्सा डिजाइनको काम गरौँ न, त्यो भयो भने दुई पैसा संस्थालाई पनि आम्दानी हुने भयो र हाम्रै संस्थाले चाहिँ नि नक्सा बनाउँछ भनिसकेपछि घर बनाउने मान्छे डाइरेक्ट चाहिँ नि हाम्रै संस्थामा ल्याउन सक्ने भयो। यो हिसाबले अलिकति हामी परिमार्जन हुनैपर्छ। हामी अलिकति तपाईँ हिजोको दिनमा कस्टली रूपमा छत बिम नापेर अथवा चाहिँ छत मात्रै नापेर ठेक्का लिने परिवेशलाई हामीले सुधार गर्दै पुरै एज होल चाहिँ नि मेटेरियल सुद्धा चाहिँ नि ठेक्का लिन हामी किन नसक्ने, हामी पनि सक्छौँ नि भन्ने हिसाबले यहाँले सोच्नुभयो भने पक्कै पनि सक्नुहुन्छ। फेरि हेर्नुहोस् है, माल मेटेरियल कति लाग्छ यहाँहरू सबैलाई थाहा छ। काम गरिरहेको मान्छेहरूलाई कति टिप इँटा जान्छ, कति चाहिँ बालुवा जान्छ, कति गिटी जान्छ, कति रड जान्छ भन्ने कुरो एउटा घरमा यहाँहरू सबैलाई एकदम कन्फर्म थाहा हुन्छ। मात्र नक्सा डिजाइनको लागि हामीलाई समस्या परेको हो नि, कमसेकम त्यो नक्सा डिजाइन पनि हामीले आफैले चाहिँ संस्थाबाट राख्न सकियो भने त हामी त चाहिँ नि पर्फेक्ट भइयो। हाम्रै चाहिँ नि इन्जिनियरबाट चाहिँ सल्लाह सुझाव लिँदै हामी काम गर्न पनि सक्ने भयौँ। हाम्रो संस्थाको इन्जिनियर हामीले चाहिँ इन्जिनियर पाल्न सक्यो भने त हामीले प्राविधिक रूपमा चाहिँ के के समस्या हुन्छ भनेर हामीले आफैले बुझ्न सकिएन, मजाले सकिने भयो। त्यो इन्जिनियरसँग उसको चाहिँ भएको स्किल पनि हामीले बिस्तारै थुत्न सक्ने भयौँ, उसँग हामीले पाठ सिक्न सक्ने भयौँ। हामीले प्रत्येक दिन उसलाई फोन गरेर चाहिँ म यहाँनिर झुकेँ है इन्जिनियर साहब, हामी यहाँनिर चाहिँ के गर्नुपर्छ भनेर आफूले सोध्न सक्नु पाइने भयो। आफूले पालेको इन्जिनियर भएपछि उसले पनि भन्न बाध्यता हुन्छ। त्यो भएको हुनाले यो कुराहरूमा चाहिँ हामीले चाहिँ अलिकति विचार पुऱ्याउनुपर्छ भन्दै आजको यो साधारण सभा सफल होस् र कार्य समितिमा खटिरहनु भएका साथीहरूले एकदमै मेहनत गर्नुभएको हुन्छ, संस्थाको लागि यति धेरै खर्च गर्नुभएको हुन्छ आफ्नो टाइम। यहाँहरूले पनि चाहिँ संस्थाका साथीहरूलाई सहयोग गर्नुहुनेछ, सहयोग गर्नुहोस्, किनभने एउटा संस्था चाहिँ चलाउनलाई सञ्चालक समितिले जति दुःख गरेको हुन्छ त्यो दुःख वास्तवमा बाहिरबाट हेर्दाखेरि त्यो बुझिँदैन। यिनीहरू समितिमा बसेका छन्, यिनीहरू चाहिँ गरिहाल्छ नि भन्ने कुरा यहाँले गरिदिनु भयो भने संस्था बिस्तारै चाहिँ नि कमजोर हुँदै जान्छ। जसलाई अगाडि बढाएर संस्था जिम्मा लाउनु भएको छ, गर्नुहोस् है, तपाईँहरूले गर्नुहोस् है भनेर हौसला दिनुहोस्। तपाईँहरूले यो हौसला दिनुभयो भनेदेखि अनि माथि बसेर काम गर्ने साथीहरूलाई एकदम जाँगर लाग्छ। त्यो भएको हुनाले यहाँहरूको चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना गर्छु। सम्पूर्ण निर्माण व्यवसायी साथीहरूलाई, स्वरोजगारका साथीहरूलाई पनि, समितिका साथीहरूलाई पनि यहाँहरूको चाहिँ नि आगामी दिन झन् बलियो बन्दै जाओस् भन्दै शुभकामना सहित मेरो छोटो मन्तव्य यहाँ अन्त गर्छु। हस्त धन्यवाद।
ल बधाई दिउँ उहाँलाई तालीले। ल उहाँ, ल दोस्रो के नाम भन्नुभयो? टेक बहादुर कि एक बहादुर? एक बहादुर। सदस्य नम्बर 123 दोस्रो हुनुभएको छ ना? पहिलो 123। ल दोस्रोको भन्नुहोस्।
मैले चाहिँ यो चिट्ठा भाग्य चिट्ठा थुन्दाखेरि चाहिँ सदस्य नम्बर 29 हाम्रो सभापतिज्यू कृष्णबहादुर पौडेलज्यू दोस्रो।
अध्यक्षकै भन्नुहोस्। ल बधाई छ, अध्यक्षज्यूले नै चिट्ठा जित्नुभयो। तेस्रो मान्छे छान्नु पर्यो ल। तेस्रोमा कसको? एकदम आकर्षक उपहार छ। उपहार के छ, पुरस्कार भनेर म अन्तिममा भन्छु। तेस्रोमा मेवालाल राउतले जित्नु भएको छ है। बधाई दिउँ उहाँलाई। निरन्तरता दिन चाहन्छु। शुभकामना मन्तव्यको लागि भरतपुर भवन निर्माण व्यवसायी समितिका अध्यक्ष श्री मदन हजरा पासवानज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
चितवन निर्माण स्वरोजगार चितवन स्वरोजगार निर्माण सङ्घका आजका सभापति महोदय कृष्ण बहादुर पौडेलज्यू, प्रमुख अतिथि निर्माण व्यवसायी जिल्ला समन्वय समितिका अध्यक्ष आज प्रमुख अतिथि हुनुहुन्छ केदारनाथ अधिकारीज्यू, चितवन निर्माण सेवा सङ्घका अध्यक्ष कुलबहादुर राईज्यू, अब नभए अलिकति आएन, अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ अतिथि, विशेष अतिथि र सम्पूर्ण यहाँका उपस्थिति कार्य समिति लगायत पत्रकार मित्र, सुरक्षाकर्मीहरूकोमा मेरो व्यक्तिगत तर्फबाट र मदन पासवानको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म अलिकति थोरै, म धेरै बेर त राख्दिनँ, थोरै राख्छु। म अस्ति धेरै एउटा उहाँले दुर्घटनाको हाम्रो गीतानगरको सर अध्यक्षज्यूले निकाल्नु भयो। त्यो संस्थाले त हामी धेरै पटक पहिलेदेखि भनिरहेको छौँ यसरी यसरी भनेर, जे भए पनि अहिलेको अध्यक्षजी हाम्रो कार्यक्रममा उपस्थिति कमसेकम भइदिनु भयो। पहिलाको बोलाउँदा उहाँ आउनुहुन्थेन। अस्ति मेघौलीमा एकजना हाम्रो मजदुर काम गर्ने क्रममा भर्याङबाट लडेर टाउको फुट्यो भदौको 3 गते, अनि मेडिकल कलेजमा ल्याएर उपचार गरिदियो, उपचार गर्न छोडिदियो, अपरेसन त गरायो, उपचार गर्न मानेन। नमान्दा हामी एकचोटि निर्माण व्यवसायी समिति सबै लगायत चाहिँ हामी साथीहरू बसेको थियौँ। बस्दा चाहिँ उहाँहरूले के भने हामी उपचार गरिदिन्छौँ र त्यहाँ नर्मल बेडमा पनि राखिदिन्छु भनेर हामीसँग सहमत भयो। तर हामी अलिकति पनि ध्यान गएन कि हामी पुलिसबाट एउटा कमसेकम सहमतिको कागज बनाऊ भने त्यो त बनाइएन। नबनाएपछि उसले निस्केर गयो, गएपछि उपचार गरिदिएन। उपचार नगरेपछि धेरै दुःख पाइयो। एक दिन चाहिँ पुलिसबाट चाहिँ उसलाई बोलाउन वातावरण बनायौँ। आएपछि 12 बजेको टाइम राख्यौँ। 12 बजे सबै साथीलाई खबर गरेँ। ठ्याक्कै बिहानै 12 बजे भन्दा बिहानै 6 बजे त्यो मजदुर हाम्रो मृत्यु भयो। मृत्यु भएपछि साह्रै दुःख पाइयो। हेर्नुहोस्, अब त्यहाँ लास निकालेर घर लान नपाउने वातावरण भइसकेको थियो। धेरै दुःख, धेरै दुःख र धेरै कष्ट पायो। त्यस्तो दुःख चाहिँ हाम्रो दुश्मनलाई पनि नहोस्, होइन? तर हामी यही साथीभाइबाट पनि अब हाम्रो जिल्ला समन्वय समिति संस्था त हामी थुप्रै छौँ, हामी माडी पनि गएर भनेको थियौँ हाम्रो मजदुरको एउटा समस्या छ, सबैजना लागि पर्छौँ, हामी मेघौलीमा पनि भनेको थियौँ। तर हेर्नु साथीभाइ त्यस्तै हो, लागि पर्नुभन्दा त कोही कता कोही कता एकछिनलाई आउने गइदिनु भयो।
अब पैसा नभए, पैसा नतिरिकन त्यो उपचार गर्न निकाल्न लास लान नपाउने गर्दा गर्दा बल्ल बल्ल मान्छे आएपछि तपाईँको 3 दिनसम्म लास त्यहीँ परिरहेछ। अनि बल्ल अनि पछि चाहिँ हामीले 20-25 जना त्यसलाई घेरा पारेर चाहिँ तँलाई अब यहाँबाट हामी जान दिन्नौँ, तेरो घरमा लास लाग्छौँ भनेर अनि त्यसपछि बल्ल बल्ल 5,25,000 रुपियाँ तिरियो र 11.5 लाख रुपियाँ त्यहाँको उपचार खर्च पनि तिरियो। तर मैले यो कुरो किन सुनाउन खोजेको साथीहरू, हामी तपाईँ काम त गरिरहेछौँ, तर हामी चाहिँ त्यो लुक्न काम नगरौँ के। यो बोर्डिङको काम, स्कुलको काम, जुन मन्दिरको काम छ नि, त्यो कामलाई पनि तपाईँहरू सम्झौता गराउनु र त्यो मन्दिर स्कुलवालालाई र तपाईँको बोर्डिङवालालाई पनि खबरदार काम गराउँदाखेरि तपाईँहरू संस्थामा गएर बिमा गराएर एग्रिमेन्ट गराएर काम गर्नुहोस्। मैले त्यति तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु है। तर यति पीडा कि मान्छे पैसा नभइकन लास नदिने, रातिसम्म 12-2 बजे राति बल्ल बल्ल लास निकाल्न पाए, यति नै म तपाईँहरूको माझमा भन्न चाहन्छु। र म त्यो बेलामा पनि साथीहरूसँग सल्लाह गर्दा छोडिदिउँ अर्कैले पठाइदिउँ कि भनेर, होइन हामी नै हेरौँला, हेर्न त हेरियो के अरे धेरै दुःख पाएर हेरियो। ल यति भन्दै म आफ्नो भनाइ अन्त गर्छु। आजको 12औं साधारण सभा का सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूमा म जय निर्माण व्यवसायी समिति।
सदस्य नम्बर 123बाट एकबहादुर मगरज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध। अध्यक्ष पनि हुनुहुन्छ, उहाँ प्रथम हुनुभएको छ, बेलामै नवीकरण गराएको भएर है। आजको कार्यक्रमका सभाध्यक्ष पनि हुनुभयो संयोगवश, उहाँ द्वितीय हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दै पुरस्कार वितरण गरिदिनु हुन अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला, उहाँ द्वितीय हुनुभएको छ। त्यसै हुनुहुन्छ सदस्य नम्बर 246 मेवालाल राउतज्यूलाई पनि आफ्नो पुरस्कार ग्रहण। खामभित्र चाहिँ आकर्षक पुरस्कार छ भनेको थिएँ मैले, नवीकरण गर्न पुग्ने पैसा चाहिँ छ अरे। ल बधाई छ सबै तिनजनालाई, आगामी दिनमा पनि तपाईँहरूले बेलामै नवीकरण।